Happy birthday dear Dinesh, happy birthday
पङ्खा त लगाइरहेको थियो मलाई।
तर यो त ढिलो भयो के prank गर्नलाई।
to you, happy birthday. सबैलाई जान्छ है फेरि यता।
Happy birthday to you, happy birthday to you, happy birthday dear Dinesh.
happy birthday हिमाल एउटा thumbnail है। Happy birthday to you, happy birthday dear Dinesh, happy birthday.
के भन्ने अब, अङ्कल भन्ने कि बाबु भन्ने कि?
अब रमाइलो भन्ने कुरा त यसै पनि हुन्छ कि रमाइलो भन्ने कुरा।
ए बेबीलाई भन्दै।
फेरि पनि हेलो एन्ड नमस्ते,
Welcome back to my new video.
hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि हामी पनि एकदम।
सन्चै छ।
अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। पहिला चाहिँ आज हाम्रो दिनेश भाइको बर्थडे छ है। सो हामी चाहिँ उसलाई चाहिँ एकदम धेरै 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 मनदेखि नै विस गरिरहेको छौँ। Happy birthday to you Dinesh भाइ, happy birthday to you. So guys, अनि बिहानदेखि चाहिँ मैले मतलब सरप्राइज दिन्छु भनेर चाहिँ खास मैले बिहानदेखि विस गरेको थिइनँ। अनि त्यसपछि बिचबिचमा के भयो भने फेरि दाइले विस गरेन भन्ने होला, फेरि बर्थडेको दिन त सबैलाई खल्लो हुन्छ कि, इभन म आफैलाई पनि लक्ष्मीलाई पनि होइन, जोसुकै होस् कसैले विस गरेन भने एकदम मन एकदम खल्लो हुन्छ होइन।
गाइज, हामीले चाहिँ आज चाहिँ बुढाबुढीले नै विस, होइन म भन्छु कि फेरि।
एकछिन पख न, म बोल्दैछु कि एकछिन पख न। अनि म चाहिँ अनि बिहानदेखि विस गरेको थिइनँ। अनि फेरि 12:30 बजीतिर अनि एउटा सानो मेसेज गर्थेँ होइन, ऊ आफै पनि आएको थियो दिउँसो। दिउँसो पनि मैले त्यति खासै रियाक्सन दिएको थिइनँ, मतलब एउटा म बेलुकातिर नै एउटा राम्रो सरप्राइज दिन्छु भनेर चाहिँ। सो त्यो कारणले गर्दा आज मैले दिनेश भाइलाई चाहिँ विस गरेको छैन राम्रोसँग। ऊ यहीँ इभन यहीँ हुँदा पनि मैले त्यति बेला, किनकि त्यति बेला हामीसँग प्रोभाइड हुने सबै सामानहरू थिएन नि त, त्यो कारणले गर्दा त्यति बेला पनि मैले त्यति इग्नोरै गरिदिएको थिएँ। सो गाइज, अब चाहिँ म दिनेश भाइलाई लगभग 7:30 8 बजीतिर चाहिँ मैले उसलाई बोलाएको छु, मतलब हाम्रो एउटा भ्लग गरिदिनु छ, एउटा केही सामान प्याकिङ अथवा अनबक्सिङ गर्नु छ, त्यसको लागि चाहिँ बोलाएको छु भनेर मैले दिनेशलाई नै भनेको छु है। अब उसले मनमा सोचे कि सोचेन थाहा भएन, त्यो उसको कुरा चाहिँ उसले लागिरह होला कि होइन आज यस्तै छ मेरो बर्थडे खल्लो नै छ भन्ने भयो होला सायद होइन। ठिक छ, त्यो केही भएन। अब बर्थडे चाहिँ एकदम रमाइलो नै गराउँछु म है। अनि तिमी के भन्दै थियौ भन नि त?
ए आज चाहिँ हामीले फेसबुकतिर केहीमा नि पप I mean विस गरेको छैनौँ क्या, किनकि खल्लो नै बनाइरहेको छ अहिलेसम्म चाहिँ।
विस गरेको छैनौँ नि त
दाइ भाउजूले चाहिँ गर्नु भएन भने त मनमा त पक्कै नै भयो होला। हुन त मेरो बर्थडेमा पनि दिनेश बाबुले विस त गर्नुभएको थिएन गाइस, त्यही पनि म चाहिँ त्यो केहीमा पनि त्यही पनि म त्यस्तो कुरा मनमा लिँदिनँ।
टिकटकमा।
त्यही पनि उहाँलाई चाहिँ मैले विस नगर्नेको रिजन चाहिँ हामीले अब बेलुका सरप्राइज दिने भनेर चाहिँ नगरेको। अङ्कललाई happy birthday, happy birthday to you.
Happy birthday to you Dinesh uncle, happy birthday to. ए म मोबाइल हल्लाउँदै बसिरहेको रहेछु नि त। सो गाइज, त्यही हो, म चाहिँ अब गएर केकहरू लिन जाँदैछु। अनि त्यसपछि केक अनि स्प्रे अनि के के हुन्छ, पटाका चाहिँ नलिने, किनकि पटाका लियो भने चाहिँ यहाँ बाबुलाई पनि असर हुन्छ, अनि साथै अनि तर्सिन्छ पनि, अनि त्यही माथि अनि के अरे कोठा पनि फोहोर हुन्छ नि त, अनि सफा गर्न झन् हैरान हुन्छ।
तर्सिन्छ, सफा गर्न हैरान।
अब त्यो स्प्रे मतलब पटाका त्यो फुस्स गयो, पैसा पनि खेर, त्यो एक सेकेन्डको मात्रै हो।
एक सेकेन्डको हो क्या।
सो सिम्पल बनाउने, राम्रो बनाउने, गुड बनाउने हाम्रो कुरा छ, हाम्रो धारणा छ। के हुन्छ तपाईँहरूलाई हामी भनिने छौँ। अहिलेको लागि चाहिँ बाई बाई है। म केकहरू लिएर आउँछु अनि त्यसपछि तपाईँहरूको माझमा भेट्नेछु। तिमी अरू के भन्नु छ भने भन न, म बन्द गर्छु भ्लग।
चिया खानु
चिया बनाउनु लाग्यो ल, म पहिला केकहरू लिएर आउँछु अनि त्यसपछि चिया बनाउँदा नि हुन्न, ल्याइहाल्छु नि त केकहरू ल्याएपछि।
हो,
अहिले चाहिँ दिनेश भाइहरू बाहिर छन्, त्यो कारणले गर्दा अहिले भ्याटबुट ल्याइहाल्यो भने सजिलो हुन्छ नि त होइन, कि कसो हो? ल्याएर अनि त्यहाँ रेडी गरेर राख्ने। कति वर्ष पुग्यो दिनेश साँच्चै थाहा छैन हो र।
थाहा छैन।
अनि अर्को कुरा गाइज, हिजो मलाई दिनेशले मन्दिर पनि जाउँ भनेको थिएँ होइन, अनि त्यसपछि मन्दिर पनि मैले जान्न भन्दै थिएँ। मैले चाहिँ खास मैले जानी जानी नै मैले दिनेश भाइलाई चाहिँ मन दुखाउन खोजिरहेको छु। त्यसपछि अब बल्ल मेरो धमाका सरप्राइज आउनेछ। अहिलेको लागि चाहिँ बाई बाई।
सुरुमा यस्तो गरौँ न, बर्थडे त स्पेसलै हुन्छ होइन, तर सुरुमा एउटा प्र्याङ्क गरौँ अनि बल्ल बर्थडे है।
के प्र्याङ्क गर्ने?
के प्र्याङ्क त तपाईँले बुझिहाल्नुभयो।
के प्र्याङ्क?
यहाँ बोलाउने अनि बोलाइसकेपछि चाहिँ ए यो त गर्नु नाकै देखेर त लाग्यो।
ए भन न।
बोलाउने, बोलाइपछि हल्का तपाईँ र म चाहिँ बाजेको जस्तो गर्ने। अनि मैले के भने यहाँ आउनुहुन्छ नि, आएको एकछिनमा हल्का कुरामा बाजे जस्तो गरौँ भ्लग गर्दा गर्दै। अनि मोबाइल चाहिँ एक ठाउँमा लुकाउनु न, कहाँ लुकाउनु मोबाइल
अब लुकाउने भन्दा पनि दिनेशलाई यस्तो गर्छु कि म उसलाई होइन, म सोचिरहेको छु।
होइन कि
ल ल ल।
हो सोच्नु भएको छ गाइस, किनभने यस्तो के प्र्याङ्क गरेर सुरुमा स्याड बनाएर पछि खुसी बनाउनुको मजा फेरि डिफ्रेन्ट हुन्छ नि त।
सो गाइज, दिनेशलाई अलिकति उयो गर्छु। सो गाइस जस्तो छ खास अब दिनेश हामी बाट नआउनुको रिजन चाहिँ मेन कुरा चाहिँ के हो भने उसलाई चाहिँ अलिकति अप्ठ्यारो लागेर पनि हो। साथै उसको पनि दाजुभाइ अनि अथवा साथीभाइ यताउति कोही पनि छैन नि त। अनि उसले चाहिँ हाम्रो मतलब लक्ष्मीको दाइ अथवा मेरो जेठान उहाँलाई चाहिँ आफ्नो साइनोतिर भन्दा पनि उसले चाहिँ साथीभाइको रूपले सम्झिन्छ। अनि उसलाई पनि त अब उसको एउटा आफ्नो इन्टरटेनमेन्ट हुन्छ, उसको एउटा रमाइलो पल हुन्छ होइन। यो उमेर भनेको रमाइलो गर्ने उमेर नै हो, त्यो हामी नै बुझ्छौँ। कतिजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो, दिनेश भाइहरू आउँदैनन् आजभोलि, तपाईँहरूसँग आउँदैन, ससुराली नै बस्छ अथवा के के भनिराख्नु भएको थियो। त्यो चाहिँ होइन गाइस, उसले पनि अगाडि बढ्दैछ, ऊ पनि एउटा मतलब काम गर्छु भन्ने सोचले चाहिँ खास पोखरा आएको हो। अनि हामीलाई नभेट्नुको रिजन चाहिँ खास भन्नुपर्दा दिनेश र मेरो चाहिँ पर्सनल्ली मनमुटाव भएको थियो होइन, मनमुटाव पर्सनल्ली भएको थियो। तर पर्सनल्ली भनेको चाहिँ त्यो धेरै नै हो, भात खुलाइभन्दा अगाडि नै धेरै अगाडि नै भएको थियो। पर्सनल्ली मनमुटाव हुनुको रिजन पनि यही नै थियो, पोखरा आएर हामीसँग भेटघाट नगरेर यताउति गरेर खास त्यो कुराले गर्दा चाहिँ चित्त दुखेर चाहिँ खास हामी पनि नबोलेको है।
नभेट्नु होइन, हल्का चित्त दुखेको भनौँ न।
नबोलेको भन्दा पनि त्यस्तो ऊ चाहिँ नगरे भन्दा नि त्यस्तो ऊ चाहिँ गरे होइन, जो अलिकति मन त दुख्छ नि त।
तर आज स्पेसल
अब दाइ भाउजू हो, कमसेकम आएर दाइ कस्तो छ भाउजू कस्तो छ त्यति मात्रै भन्दा भए पनि हाम्रो चित्त बुझ्थ्यो। तर पनि त्यो के भन, अब सानै छ भाइ छ, सानो हो, माया लाग्छ देख्यो भने होइन। अनि त्यसपछि त्यो जे होस्, अनि तर आजको दिन चाहिँ खास हामी जानी जानी नै भाइलाई चाहिँ मन दुखाउन खोजेको। फेरि तपाईँहरूले अन्यथा सोच्नु होला, त्यो होइन। हामीले हिजोदेखि नै प्लानिङ गरिरहेको थियौँ, हामीले राति पनि विस गरेनौँ, 12 बजे पनि विस गरेनौँ। अनि मलाई हिजो दिनेशले पर्सनली फोन गर्नु नै दाइ भोलि मन्दिर जाउँ न है भनेको थिएँ। अनि मैले ल ल भने। अनि बिहान पनि फोन गर्दा म सुतिरहेको थिएँ। अनि त्यसपछि जानी जानी नै खास मैले चाहिँ उसलाई हर्ट गर्न खोजिरहेको थिएँ। अब चाहिँ यो कुराहरू फेरि धेरै अगाडि बढायो भने चाहिँ फेरि के अब केही नबोले, अब सानो नभने यहाँ मैले अघि नै हो कि मैले भ्लग बन्द गर्छु भनेको।
के भयो त ल, त्यो भ्लग लामो भएर त केही समस्या हुँदैन नि त।
सो गाइस त्यही हो, अब एकछिनपछि म तपाईँहरूको माझमा आउने छु केकहरू लिएर है त।
सुन्नु न यहाँ झ्याउनु।
भन्न छिटो केकहरू लिएर आउँछु कि अहिले आयो भने झ्याउँछ।
कुन केक ल्याउनु भने? चक्लेट केक ल्याउनु ल है।
ल ल म केकहरू लिएर आइहाल्छु है।
ओके,
ल हामी केकहरू लिन जाँदैछौँ। अनि केकहरू ल्याएपछि सरप्राइज चाहिँ एकदम धमाधम बनाउने छु। र अनि अहिले चाहिँ फिफा वर्ल्ड कप चलिरहेको छ। अनि के तपाईँहरू पनि फिफा वर्ल्ड कपका सबै म्याचहरू लाइभ हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मैले तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जहाँ तपाईँहरूले घरमै बसी बसी सबै म्याचहरू लाइभ हेर्न सक्नुहुनेछ। अनि मैले स्क्रिनमा दिएको नाम युज गरेर रजिस्टर गर्नुभयो भने तपाईँहरूले welcome bonus पनि पाउन सक्नुहुनेछ। तपाईँहरूले नेपालकै वालेटहरू युज गर्न सक्नुहुनेछ। र मैले मेरो कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस् है त। मात्रै होइन, अब लक्ष्मी र अनि बाबु पनि हामी सँगै घुमेर पनि आउने, केक पनि लिएर आउने भन्ने कुरा भएको छ। अनि त्यही भएर बाबु चाहिँ यहाँ रेडी भएर बसिरहेको छ। भुन्चुलो एमएलए चाहिने। अनि लक्ष्मी पनि अब त्यहाँ गरिदिरहेको छिन्।
गर्मी छ नि त बाहिर,
छोड्दै लक्ष्मी, हामी त्यो प्र्याङ्क स्याङ्क केही पनि नगरौँ। के प्र्याङ्क अनि मोबाइल पनि कहाँ राख्ने भन्ने कुरा भयो कि, किन
किन भन्नु न, त्यो प्र्याङ्क गऱ्यो भने छुट्टै रमाइलो हुन्छ कि, मैले भोगेको कि त्यही भएर हो।
कता राख्ने भन्ने कुरा हो कि मोबाइल कता?
अहिले ट्राई गरौँ है, पहिला जाऊँ अनि आऊँ।
ल यदि गाइज यदि सक्सेस हुन्छ भने चाहिँ हामी प्र्याङ्क गरौँला, यदि सक्सेस भएन भने चाहिँ ल ल यदि सक्यो भने चाहिँ यहाँ राखौँला।
एउटा यहाँ छ अप्सन होइन, याद हुँदैन कि यहाँ एउटा यहाँ छ एउटा अप्सन। आएको थियौँ तिनैजना दिनेश बाबुको लागि भनेर केक लिनको लागि। अनि त्यहीँबाट एउटा सानो जस्तो सकिन्छ त्यस्तै, अब हामी त्यस्तो धेरै त ठुलो दिन त सक्दैनौँ, आफूले जस्तो सकिन्छ त्यस्तै दिने नै हो। अनि त्यही भएर दिनेशको लागि एउटा सानो गिफ्ट, उसले बर्थडे चाहिँ मनाएन, बर्थडे मनाएको भए पनि जसरी नै ल्याइदिनु नै पर्थ्यो, किनकि उसले बर्थडे मनाएपछि बोलाइहाल्थ्यो, बोलाएपछि लगेर दिनै पर्थ्यो दिनेश बाबुलाई। सो केही पनि भएन, जस्ट अब सरप्राइज त दिनै पऱ्यो होइन। त्यही भएर नि हामी चाहिँ हिँड्यौँ अब टुई टुई केक लिनको लागि। बाबु छोरा चाहिँ यहाँ हिँडेका छन्, हेर्न सक्नुहुन्छ। उनीहरू चाहिँ फेरि घर छैनन् अरे के। आज दिनेशले दिउँसो पनि सरप्राइज पाइसक्यो छन्, क्रेजी भ्लगमा हेरिसक्नुभयो होला उतापट्टि भ्लगमा त होइन, बट हामीले चाहिँ दिएको छैन। हामी चाहिँ अब इग्नोर गरिरहेको छौँ बाबुलाई चाहिँ सकेसम्म इग्नोरै गरिदिउँ भनेर अनि सोची पनि रहेको छौँ। हेरौँ अब के कस्तो हुन्छ, हजुरहरूलाई त देखाइ नै हाल्छु मैले। होइन सानो, के माइन्डमा के सोच्नु भएको त प्र्याङ्कको लागि चाहिँ?
प्र्याङ्क होइन, सादा सिधै उयस गर्ने हो।
म चाहिँ हुन्न के, कस्तो मान्छे रहेछ, म झन् कस्तो सोचेर हिँडिरहेको थिएँ।
प्र्याङ्क छोड्थेँ क्या, प्र्याङ्क गर्नै सकिन्न अनि
किन नसक्ने,
सकिन्छ भने
ट्राई टु बेस्ट हो नि त, ट्राई नै नगरिकन सकिन्न भन्न पाइन्छ त हो नि त। सो ट्राई त गर्नु पर्यो। अब हामी केक लिने ठाउँमा गएर केक लिन्छौँ। आयौँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति धेरै धेरै केकहरू छ होइन, तर आज कति भएको थियो भाइ, कसैको पनि बर्थडे नमनाएको। सो आज बाबुको बर्थडे आयो। अब केही दिनपछि फेरि हिमाल भाइको पनि बर्थडे छ। ओ my God, आउँदैछ उसको पनि 20 गते आउँदैछ बर्थडे, बट आज चाहिँ दिनेश बाबुको बर्थडे छ।
यहाँ
अर्डर गर्यो के अरे, हल्का के नदेखिने प्लास्टिक छ होला हामीसँग।
ए होइन, चिसो नपर्छ सर।
डबल गरिदिनु ल, त्यहीँ हुनुहुन्छ कि फेरि यसो लुकाएर लैजानु पऱ्यो, गाह्रो छ।
आइ भन्नु
महिनै पछि बर्थडे आउँछ हेर्नु, गाह्रो छ हामीलाई, टेन्सन पनि छ। दुइटा त स्प्रे गरिदिनु, त्यो सानो खालको दुइटा स्प्रे गरिदिनु,
रश्मि हेर्न यहाँ बाबु।
अनि व्हाइटमा एउटा गरिदिनु ल। सो गाइज अब चाहिँ हामी यहाँबाट केक लिएर घरतिर जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ केकहरू चाहिँ कस्तो कस्तो छ। मलाई मनपर्ने भनेको चाहिँ यो मिठो, यो चाहिँ म टेस्ट गरिसकेको छु, मलाई मिठो लाग्दैन। हजुर
2 महिना जति भइसक्यो, भाद्र 4 भइसक्यो।
भात र दाल
भात र चार के
ए
भदौको 4 गते एनिभर्सरी।
धेरै छैन क्या, त्यही भएर अब 2 महिनामा गाइस म अब कता भागौँ भन्ने सोचिरहेको छु। म काठमाडौँ भागौँ कि चितवन भागौँ कि भन्ने सोचिरहेको छु।
चल्यो।
किन भन्दा दिनेश बाबुले आज बर्थडे मनाउनु भएन हो कि सानो, हामीले गिफ्ट दिन्न भनेर हो। दिन्थेँ त म त गिफ्ट दिन्थेँ त तपाईँलाई याद छ नि काठमाडौँमा।
याद
तर गाइस बाबु यसपालि त बस्नुभयो, तर काठमाडौँमा चाहिँ तपाईँ हामीसँग मनाउन झ्याउला र मम्मी भाडा जानुभएको न बर्थडे मनाउन, यस्तो गर्ने काठमाडौँमा चाहिँ।
जे पनि बोल्ने।
Happy birthday to you, happy birthday to you, happy birthday dear Dinesh, happy birthday
पङ्खा त लगाइरहेको थियो मलाई।
तर यसले छिटो गर्यो के prank गर्न लाग्यो।
to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you, happy birthday dear uncle.
के लाग्छ तिमीलाई, हामीले सरप्राइज दिँदैनौ?
तपाईँले किन केक ल्याइहाल्नु भएको त?
ए
यो हो नि त सबैभन्दा ठुलो सरप्राइज।
झन् मैले कस्तो मजाले प्र्याङ्क गर्न लाग्थेँ गाइस, क्यामेरा सेटअप गरेर प्र्याङ्क गर्न लाग्थेँ,
त्यहाँ क्यामेरा त्यहाँ छ, तिमीलाई प्र्याङ्क हान्थेँ मैले।
मजै भएन।
ल यता हो, दिनेश यहाँ बस। ल यो खाली डब्बा हो, यो केही नि होइन, खाली डब्बा।
यो के काम गर्छ नि, यो बट्टादेखि पारेको।
ल यहाँ आऊ त, बिचमा बस।
बिचरा जता गए पनि के कुरा
बस्नुहोस् बर्थडे बोय।
ल यहाँ बिचमा बस। यो त कुन कुरोले हेरेको?
अङ्कल
अनि बिचमा बस, बिचमा दिने हिमा।
सोझो त त्यस्तै हो गाइस। पोहोर बर्थडेमा चाहिँ उहाँ नबसेर पोखरा, पोहोर तपाईँ चितवन जानुभएको होइन?
मनाएको होइन,
पोहोर चाहिँ हामीसँग बर्थडे नमनाएर चितवन जानुभएको, बर्थडेबाट आएपछि चाहिँ गिफ्ट चाहिँ दिएको गाइस हामीले।
बर्थडे मनाउने भने होइन
ओके ओके
हो र त्यस्तो भयो, मनाएको होइन। दाइ पुग्ने कुरो दिन्न, मुखै पऱ्यो।
उफ्ने कुरा पुछ न अलि
के अरे
ए मुटु नै ढुकढुक हो क्या।
त्यसले नगर, त्यो चिसो चिसो हुन्छ, चिसोले झन् चिसो हुन्छ। कति चाहियो? तैँले लिएर जाने ए
क्यामेरा पछाडि
कता गरौँ भने
भयो कति आम्मामामा।
होइन, आज उसको बर्थडे हो नि त, अलि धेरै दिउँ भन्ने देऊ, त्यो त जान्छ क्या।
केही नहुन्न अलिअलि त।
ल ठिक छ, अलिअलि केही भन।
होइन म होइन के भएन।
ल
ल है त।
ए म कहाँ भएको
बस्नु नि तपाईँ नि।
होइन यसो एउटा थम्बनेल फोटो खिच्दौ ल, त्यहाँबाट क्लिक गर्दौ ल।
दिनेशलाई बाल्न दिनु।
ल
ल बाला त ल। ल 1 2। तिमीले बिगारिहाल्यौ कि, तिम्रो हातै ऊ छ, चिसो छ अनि।
दिनेशको हातमा त के जे परे पनि जान्छ क्या गाइस।
ल होइन होइन, त्यो त बाला न। ल है त, तिमीलाई जान्छ झुर्र, अब बाबुलाई जान्छ है फेरि यता।
सुस्तारी। Happy birthday to you, happy birthday to you, happy birthday dear Dinesh.
happy birthday हिमाल, एउटा थम्बनेल है। Happy birthday to you, happy birthday dear Dinesh, happy birthday to you.
के भन्ने अब अङ्कल भन्ने कि बाबु भन्ने कि?
छोरोलाई हेर न कसरी हेरेर। ल
गाइस पटाका चाहिँ ल्याएनौँ किनकि बच्चा छ नि त घरमा।
खै त्यो अघिको झोला, झोला
तर्सिन्छन् छोरो।
त्यहीँ छ,
फोहोरो पनि हुन्छ।
कता,
त्यहीँ चेक गर्नु कुन हो, त्यही भएर त्यहाँ दुइटामा एउटा हो के।
कुन कुन? पहिला केक त काटेर खोइ पहल एकछिन बस ल, हिमाल एकछिन होल्ड गरिदेऊ, अलि माथि उ गर।
टिका ल्याउनु न, बत्ती बालेर गर्दा।
ल हामी दुईजनाको तर्फबाट है, ह्याप्पी बर्थडे डियर दिनेश, तिनजनाको तर्फबाट है।
ह्याप्पी बर्थडे टु you, तिनजना भन्नु न। अब त छोड्नुहोस्।
ल सधैँ ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, ठुलो नपल्टिनु, सफलताले शिखर छुमोस्, सधैँ राम्रो काम गर्नु, अगाडि बढ्नु है। ल यस्तो दामी, भगवान् कसम तिमी मन्दिरमा गयो भने नि यतिको राम्रो टिका कसैले लगाइदिन्न।
खोइ ए
हो, गिफ्टतिर हात गइसकेको थियो है।
होइन म पुग्नतिर हो कि।
ल ल यो मेरो तर्फबाट अनि भाउजूको तर्फबाट पनि।
ह्याप्पी बर्थडे टु होइन तिनजनाको तर्फबाट ल केक काट्नु नि त ल है।
ल न यसो त्यहीँबाट उ गरिदिउँ न, लगाइदिउँ न, भाउजूले त लगाइदिइहाल्नु पऱ्यो
ह्याप्पी बर्थडे टु you.
है। यो त अहिले यहीँ खोलेर।
अब यतिकै लगाइदिने हो ल यसले सानो मान्छेले त्यतिकै कहाँ
होइन तिमीले लगाइदिने, लगाइदिन्छौ, लगाइदेऊ ल।
Happy birthday uncle, happy birthday
लगाइदिन्छु अहिले तिम्रो कि सङ्कट म सानो छु ल
Thank you thank you.
uncle.
सानो मान्छेले त लगाइदिनु पऱ्यो नि।
ल यो खोलेर लगाइहाल, लगाइहाल, लगाइहाल।
काटौँ न पहिला है, लगाइहाल्नु।
होइन होइन, पहिला लगाइहाल अनि बल्ल काट्ने यहाँ।
I don't know. तर जहिले पनि बाबुलाई बर्थडेमा टी सर्टै हुन्छ गाइस, तर खालि ब्ल्याक हुन्थ्यो। यसपालि चाहिँ अलिकति डिफ्रेन्ट कलर। यो कलर चाहिँ मैले दिनेश बाबुको नदेखेको भएर चाहिँ ल्याइदिएको। सानो मान्छे तिमी अङ्कललाई के के थियो नि पिर्दै है ठुलो भएपछि यहाँ जाउनु। अनि पोहोर
म सिकाउँछु ल कसै पिटी।
म पेटमा हुँदाखेरि तपाईँले कस्तो गर्नुभएको थियो भनिदेऊ न।
छिटो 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 दिनेश छिटो। ए कक्रियो।
चितवनमा गएर केक काटेर आउनुभएको, हामीलाई केक पनि नल्याइदिनु भएको, चक्लेट पनि नल्याइदिनु भएको भनिदेऊ न।
लक्ष्मी तिम्रो मोबाइल खै?
त्यही छ। सो गाइस, अनि पोहोर चाहिँ दिनेश बाबु उतै हुनुहुन्थ्यो, उतै तर हुन चाहिँ काठमाडौँ हुनुहुन्थ्यो। अनि पछि ठिक्क भयो, छोटो भएको कि ठिक्क भएको?
ठ्याक्क सुहाएको है।
यो कलर चाहिँ बाबुसँग थिएन गाइस, सो त्यही भएर दिनेश बाबुले केक काट्नु नि त ल।
राम्रो देख्यो।
ल केक काट्दै त उयो गर्दा त लक्ष्मी।
खोइ चक्कु
आउनु नि त नि, खोइ त बत्ती त गएछ, काट्नु तपाईँले काट्नु। दिनेश बाबु, ए हिमाल बाबु त्यहीँबाट चिच्याउनु।
Happy birthday to you, happy birthday to you, happy birthday dear Dinesh.
Day to you, happy birthday dear Dinesh भनिदेऊ न।
काट काट, तिमीले काटे मात्रै हुन्छ
बस्नु नि तपाईँ,
होइन, खुवाउनु पर्दैन।
बस्नु नि तपाईँ पनि।
बस्नु छ।
होइन, खुवाउने त हामी छौँ नि त।
ए ल
आज तपाईँको बर्थडे हो, हाम्रो होइन, कृपया
ल ल ह्याप्पी बर्थडे है। अरू यो फुल खान्छु,
ठिक छ,
हामीलाई त खुवाउनु पर्दैन क्या, खै तपाईँलाई खुवाउँछु,
थोरै त खानु पर्यो नि।
अलि खान्छु, टन्नै खान्छु।
थोरै त खाइदिनु पऱ्यो।
ल ह्याप्पी बर्थडे टु you, अझै खुसी हुनु।
Thank you.
खल्लो लगाइरहेको थियो होला, खल्लो लगाएको थियो होला,
हजुर खल्लो हल्का त्यस्तै भयो,
आज किन नमनाएको बर्थडे?
खल्लो लगाएको थियो।
हल्का हल्का।
अहिले अहिले खुसी छ?
अहिले खुसी हो एकदमै।
ल भन, के भन्न लाग्यो मनको कुराहरू आज भन।
मनको कुरो एकदमै पहिला खाउँ न।
थोरै हो हो
ल छोरी तिमीले त खानै हुन्न। ल भयो, खानु हुने भए खुवाइदिन्थेँ गम गम कि।
हिमाललाई त्यही क्यामेरा पछाडिबाटै
ए ल
हो, हिमाल बिचरा।
खाऊ, गाह्रो छ गाइस। हिमालले त बर्थडेमा पाएको थिएन नि,
ल भन न त,
ल
हिमाललाई त रहर दिन्छु मैले।
के भन्नु छ ल भन। आज बर्थडे कस्तो भयो, के के गर्यौ, कोसँग मन दुख्यो, कोसँग दुखेन, अनि के एक्सपेक्टेसन राखेको थियो, त्यो सबै भन नि त।
कस्तो भयो आजको दिनहरू? मलाई त गाइस मेरो चैतबाटै मन दुख्यो, मलाई त बोल्नै मन छैन, सिधै भन्नु पर्दा।
फर्स्ट अफ अल अब एकदमै धेरै धेरै thank you so much मेरो दाइ भाउजूलाई, त्यो भन्छु।
धन्यवाद।
अनि मन त्यस्तरी दुखेको भन्दा नि त्यस्तै दुखेको त थिएन।
त्यो
अनि हिजो चाहिँ अब दाजुभाइ मात्रै जाउँ न त भनेर चाहिँ आज बोलाएको थिएँ। अनि केमा दुखेको थियो भन्दाखेरि दाइ आउनु भएन नि त, त्यसमा चाहिँ हल्का खल्लो लागेको थियो, दाइ आउनु भएन सबै भयो, दाइ आउनु भएन जस्तो लागेको थियो। तर यहाँ कुरो यस्तो रहेछ अनि थाहा पाएन म।
अब एक्सप्लेन भइसक्यो होला नि होइन।
हजुर त्यो चाहिँ
हामीले गाइज हिजोदेखि हामीले प्लानिङै गरिरहेको थियौँ, अनि हिजोदेखि नै अब बिहान पनि मन्दिर नगइदिने। अनि मलाई त साँच्चै नै भन्नुपर्दा विस त गर्ने मन थिएन भन्दा नि गर्न मन थियो, तर कन्ट्रोल गरिरहेको थिएँ। अनि सक्दै नसकेपछि मैले एउटा मेसेज गर्दै थिएँ। अनि त्यसपछि अनि यहाँ आएको थिएँ। अनि यहाँ आएपछि नि अब अगाडि नै फेस टु फेस भेटेपछि अनि ह्याप्पी बर्थडे भने, त्यो पनि मलाई भन्न मलाई त्यति उ थिएन। अब आइसकेपछि अब पर्सनली भेटिसकेपछि त भन्नु पऱ्यो नि त होइन। त्यो भएर आज चाहिँ खास सकेसम्म दिनेश भाइको चाहिँ मन एकदम बेसरी दुखाउँछु, अनि त्यसपछि अनि बेलुकातिर चाहिँ रमाउँछु भन्ने सोच थियो मेरो। त्यही नै भयो, एक्सपेक्टेसन गरे अनुसार नै प्लानिङ पनि सबै सक्सेस भयो। अनि ठिकै छ। अनि अब केही कुराहरू थियो, अब ठिक छ, अल्लारे केटा हो, अब यताउति डुलिराख्नुपर्छ, घुमिराख्नुपर्छ होइन, रमाइलो गरिराख्नुपर्छ, ठिक छ, केही भएन। त्यही हो, हामी दाइ भाउजूको सबभन्दा ठुलो कुरा नै त्यही के हो भने तिमी अगाडि बढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु होइन, कहिले नराम्रो बाटो नहिँड्नु। अब त्यही हो, अब जो दुनियाँलाई सबैले गरेर देखाउनु। मेरो फ्यामिली सिचुएसन र तिम्रो पनि एउटा उस्तै उस्तै छ होइन, त्यो भएर सबैले गरेर देखाउनुपर्छ। त्यही हो। अब लक्ष्मी तिमी केही भन्छौ भने भन।
मलाई त गाइस म त केही भन्नै आएन, मलाई त कस्तो यो भन्नुभन्दा अगाडि रुन आएको क्या, किन भन्दा जुन बाबुले मलाई भन्न त भाउजू तपाईँ मेरो आमा पछिको आमा हो भन्नुभयो, तर मेरो बर्थडेमा मलाई नै विस गर्नु भएन कि। भनौँ न जे भए पनि मलाई लाग्छ कि मेरो थ्रुबाट हो नि त बाबुले मेरो माइतलाई चिन्नु भएको सबै, तर होइन हो नि त,
एकछिन, आज सुन्ने भयो तिमीले, डरै सुन्ने भयो जस्तो
होइन
चिनेको त मेरो थ्रुबाट नै हो। मैले अब भूषण दाईसँग मेरो बिहे नभएको भए त उहाँले पनि चिन्नुहुन्न थियो, हिमाललाई पनि चिन्दैन थियो तिमीले, किनकि हिमालले त सुरुमा त हाम्रो फ्यामिलीमा त ऊ फ्यान भनेर भेटेको मान्छे, पछि हामीलाई यति क्लोज भयो नि त हिमाल पनि। अनि मेरो बर्थडेको दिन चाहिँ मलाई अलिकति आशा चाहिँ थियो, तर बेलुकाको 5 बजे विस आएको थियो ह्याप्पी बर्थडे भाउजू भनेर म्यासेजमा, फोटो भिडियो आएको थिएन, त्यही पनि उहाँ चाहिँ टिकटकमा अरूसँग चाहिँ बाजिरहनु भएको थियो कि मैले विस गरेको छु भन्दै। त्यो चाहिँ मलाई अलिकति खल्लो लागेको थियो, जुन ठाउँमा तपाईँले मलाई राख्छु भन्नुहुन्छ त्यो ठाउँमा चाहिँ म रहेनछु जस्तो मलाई त्यो दिन भएको थियो। अरू दिनमा चाहिँ मलाई खल्लो लागेको छैन। अब उनीहरू दुईजना दाजुभाइ हो, ठ्याक्काठुक्को भइहाल्छ, दाजुभाइ भएपछि झगडा पनि गर्छन्, एकैछिन मिल्छन् पनि। मलाई चाहिँ के लाग्छ भने कुनै पनि घरमा चाहिँ भाउजूले गर्दा दाइ भाइको चाहिँ सम्बन्ध नबिग्रोस् है, मैले बिहे गरेर गएँ नि उनीहरूको सम्बन्ध नबिग्रोस्। ऊ दाइसँग नबोले नि म बोल्थेँ बाबुसँग, अनि उनीहरू दुईजना झगडा गर्थे, बोल्थे, मिल्थे, तर त्यति बेला है
झगडा होइन, झगडा भनेको त हानाहान हो नि ल, मनमुटाव भएको थियो गाइज होइन।
होइन होइन भन्न खोजेको मनमुटाव भन्छ होइन, मनमुटाव हुँदाखेरि बोल्ने मिल्ने गर्थे दुईजना। अनि म चाहिँ बिचमा पर्थेँ क्या सधैँ, तर मैले वास्तै गर्दिनँ थिएँ। तर त्यो दिन चाहिँ अलिकति मन दुखेको थियो तपाईँबाट, नत्र मलाई त्यस्तो अरू कुरामा मन दुखेको छैन।
होइन यस्तो हो, तिमी जेसुकै गर त्यो अब हामीलाई केही पनि भनेको तिमी पनि ठुलो भइसक्यो होइन, एउटा एज पनि पुगिसक्यो, ठिक छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। हामी अरू केही पनि चाहँदैनौँ, बस एउटा दाइ भाउजू भन्ने एउटा मान सम्मान चाहिँ राखिदेऊ होइन, त्यति हो कि हाम्रो कुरा चाहिँ त्यही हो। हामी अरू हामी केही पनि आश गर्दैनौँ तिमीबाट, हामीलाई चाहिने भनेको तिमीबाट नै आश हो एउटा होइन।
न पैसा न धन सम्पत्ति केही चाहिँदैन, एउटा यति हो कि मान्छेको अगाडि देखावटी गरेर मनभित्र अर्को चाहिँ नगर्नु नै भन्छु म चाहिँ। किनकि जस्तो माया तपाईँले गर्नुहुन्छ त्यो होइन, मलाई त त्यो एउटै कुरामा मात्रै मलाई त रिग्रेट भएको होइन, तर यस्तो कि यत्रो दिन भयो नि त बाबु आउनुभएको, तपाईँलाई पनि लागिरह होला, आफूलाई पनि थाहा होला, तर यस्तो चाहिँ अलिकति मनमा चाहिँ लागेको कुरा।
होइन ठिक छ, उसले मनमा लिइसकेको छ कुराहरू।
सो अब बर्थडेको दिनमा चाहिँ त्यस्तो नरमाइलो नमानौँ नभनाऊँ बाबुलाई पनि। सो सरी यो कुरा खोलिहालेँ मैले, तर पनि ह्याप्पी बर्थडे टु you, सधैँ खुसी हुनु।
होइन, एक दिनमा एक दिन खोल्नै पर्ने।
I hope अब आउने दिनहरूमा चाहिँ एकदमै धेरै
होइन होइन, यो युट्युबमा पनि यो कुराहरू गुम्सिरहेको थियो नि त, यो एकदम ढुसी लगाइसकेको थियो कि यो गुम्सिँदा गुम्सिँदा।
पैसा।
अन्त डाइरेक्ट भन्नुपर्दा त्यही हो, अब उसको पनि गल्ती त्यस्तो केही पनि छैन, ऊ पनि एउटा भर्खरकै केटा हो होइन, उसलाई पनि अब जहाँ रमाइलो लाग्छ, जहाँ इन्जोयमेन्ट हुन्छ त्यहीँ अब त्यो हामीलाई पनि हुन्छ त्यस्तो होइन। अरू मैले अघि नै भनेँ नि त, हामीलाई अरू केही पनि चाहिँदैन, तिमी आफ्नो तरिकाले हिँड, आफ्नो तरिकाले बस, त्यही हो, राम्रो गर्नु, राम्रो काममा मतलब राम्रो काम गर्नु होइन। अनि जे होस् दाइ भाउजू हुनुहुन्छ भन्ने एउटा सम्मान गर, त्यति हो कि हामीलाई चाहिने, अरू केही पनि होइन। त्यही हो कि हाम्रो हामीबाट हुनुपर्ने कुरा चाहिँ त्यही हो कि हामीलाई चाहिँ जे होस् दाइ भाउजू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, एटलिस्ट त्यति हो कि हाम्रो लागि चाहिँ, अरू हामीलाई केही पनि चाहिँदैन भाइ, त्यति हो।
सबैभन्दा ठुलो कुरा नै त्यही हो। हामीले चाहिँ खोज्दैनौँ, हामीले चाहिँदा पनि चाहिँदैन, किनभने
अब तिमी अब कहाँबाट आयो, कसको थ्रोबाट आयो, कोसँग चिन्यो, यो दुनियाँ नै यस्तै छ कि हजारौँ मान्छे हुन्छ, एकजना न एकजनासँग ठक्कर लिन्छ अनि केही न केही अब बदलाव हुन्छ। तर त्यो हजारौँ मान्छेको भिडमा चाहिँ आफू कसरी उभिएर बस्ने होइन, को मान्छेसँग कसरी बस्ने, को मान्छेले कतिको भ्यालु हुन्छ नि एउटा सम्मान गर्ने, को मान्छेले कतिको सम्मान गर्ने, त्यो चाहिँ अब आफूले डिसाइड गर्नुपर्छ, आफूले सोच्नुपर्छ। अब हामी दुईजना मात्रै बोले हौँ, तिमी पनि केही भन होइन, साँच्ची भन त्यो होइन, म जे छ त्यही भन,
हो सबै आज चाहिँ हामीले युट्युब फ्यामिलीलाई सबै खुलासा नै गराइदिन्छौँ, किनभने यो कुरा चाहिँ धेरै नै भयो कि दिनेश बाबुको पनि मैले कति भ्लगहरू हेरिरहेको हुन्थेँ, त्यहाँ पनि आइरहेको हुन्थ्यो कि किन भूषण दाईसँग नबोलेको,
हजुर।
भन बरु।
किन लक्ष्मी भाउजूसँग नबोलेको, किन तल घरमा मात्र बस्नुहुन्छ, यति धेरै कमेन्टहरू देखिरहेको हुन्थ्यो नि त मैले, तपाईँको पनि आइरहेको थियो, मेरोमा पनि आइरहेको थियो, तर मलाई चाहिँ खोलिनँ।
छोड्दै छोड्दै अब यो कुराहरू नगरौँ बर्थडेको दिन होइन।
त्यही भएर अरू अरू कुरा गर्नु अब।
अब रमाइलो भन्ने कुरा त यसै पनि हुन्छ कि रमाइलो भन्ने कुरा।
ए बेबीलाई झन्डै यस्तो गर्नु थियो भने मलाई डिस्टेन्स मेन्टेन गरेर भन्न सक्नुहुन्थ्यो नि।
पहिला पाइन्टको माया गर।
पाइन्ट दाइले दिनुहुन्छ अब। ए सबै लगाइदिनु हुन्थ्यो।
ऐने पनि हो, ऐने पनि हो के तल तल पनि हो के।
के यति नै खान पाइएन,
माथिको खाऊ न, माथिको ठिक छ।
ठिक छ।
दिनु त सानो टिप्नु त
यो भाइको
होइन, मेरो बर्थडे एकदमै गर्नुपर्छ तर
ल
बाबुले किन्न लिएर जाने मैले केक म चाहिन्छ आएन, मलाई केक खाने भनेर बस्यो।
दिनेश हेर त, त्यो बेडै लागेको कि सबै त्यहाँ सुत्नुपर्छ हामी।
ए आफैले हो कि
आफूले गर्ने कसम मलाई।
होइन बर्थडे बोयलाई मात्रै आज
ए झन् बाबुलाई धन्दा लागेन त।
छोरो
जुन मन पऱ्यो त्यसमै ला। पाइन्ट त थियो लाउने दाइ, यो पुग्यो। ए आमा
तपाईँको मात्रै होइन कि अलिकति
पाइन्ट हेर्नु न,
होइन, यस्तो भाइ आफै चकचके छ नि त, सिधा भएर बस्दै त तिम्रो मुखमा मात्रै लाग्थ्यो नि।
यत्रो डल्लोले हान्नु आएको अनि मुखमा मात्रै लाग्छ भने।
प्र्याङ्क पनि गर्नु छ म।
ल ल त्यही एकछिन त्यहीँ बस नि त एकछिन। अब भन, तिमीलाई मनमा लाग्यो कि के छ?
के होइन,
होइन भन भन, होइन यो कुरा त टपिक त क्लोज हुनु पऱ्यो, ल भन।
पब्लिक क्लोज भइसक्यो अब।
टपिक क्लोज भएन, ल भन त।
यसको मनमा केही छैन भने थाहा।
त्यो केकमा पर्ला चाहिँ फेरि
अब केकमा नबस, ल भन अब चाहिँ साँच्ची नै।
धन्दै बाबुलाई
एउटा रमाइलो पल त हो नि, सधैँ आउँदैन, वर्षमा एकचोटि। तिमी त्यो अब
त्यो उता गरेर राख्नु न प्लिज।
तपाईँ त नि अब यो त्यहाँ हेर्नु झन् तल हिमाल तल
होइन तिमीलाई जान्दिनँ कि म।
आउनु त बस्न।
होइन भयो, म त अब आफ्नो
होइन बस्नु न, केही गर्नु न बरु।
मैले एकछिन लगाइदिन्छु
सेफ्टी अब आफैले गर्नुपर्छ, म चाहिँ
सेतो टी सर्टमा नु है।
म आफ्नो सेफ्टी आफै गर्नुपर्छ।
ओ
यो सर हालिहाल्यो, यो भिजाइदिइहाल्यो। ए रमाइलो आज वर्षमा एकचोटि आउँछ कि यो चिज?
ठिक छ, अब एकदमै रमाइलो भयो।
ल भन भन।
आउनु न बस्न एकछिन।
मलाई केक चाहिन्छ है बाबु, 50 रुपियाँ हालेको
होइन होइन बस्नु।
50 रुपियाँ हाले ल भोलि है त।
त्यो सोनम बिकाएर पाउँछ होइन पिस पिस गरेर। मलाई अहिले चाहिन्न।
अहिले
झन् कस्तो कति भयो कि गाइस मैले केक नखाएको, आज चाहिँ केक दह्रो खान्छु।
भोलि है।
तल पनि त्यही आयो, अहिले पनि त्यही आयो कि म पनि।
त्यसैले खुवाइदिएको भएर।
अहिले किनिदिन्छु क्या पानी जा 50 रुपियाँको लागि।
दिनेशले किनिदिन्छ।
दाइले पैसा नि लगाइदिनु भयो।
छैन।
भाइ त्यो नयाँ टी सर्टमा चाहिँ नपार है
पारिसक्नु भयो।
आफूले पारेर नपारेर।
यसो गर न, आज गएर सर्फमा भिजाइहाल फेरि होइन।
होइन लाउँछु आजको दिन त अब।
गलत गर्ने पनि आफू, सुझाव पनि आफैले दिने के, पिट्ने पनि गालामा अनि उपचार पनि आफूले गर्ने के।
सो यस्तै छ मेरो जिन्दगी, थाहा हजुरहरूलाई।
तिनीहरू त पहिले टेन्सन भएको।
ल भन भन, ल मनको कुरा भन।
यसो आइदिनु हुन्छ नि भनिरहेको मैले।
आउनु रे के यहाँ अगाडि।
ल ल साँच्ची मम्मी कसम लगाइदिनु, ल गर्दिनँ भन।
होइन।
होइन बस्न नि, त्यस्तो कहाँ गर्छु जस्तो लाग्छ लाउनु नि त।
मम्मी कसम पहिला मम्मी आउँछु अब।
ठिक छ, यो कुरो त भइरहेको छ अहिले।
गाइज हेर्नु त यस्तो गरे धन्न मेरो छोरोलाई आमै।
दिनेश त्यहाँ वेटिङ भइरहेको भन न छिटो, त्यहाँ के भन्नु छ मनको कुराहरू भन।
हजुर अनि आउनु न त, हजुर नि आए राम्रो हो।
मम्मी कसम अनि आउँछु।
त्यस्तो गर्दैन बरु नआउनु, हजुर मबाट टाढै बस्नु अलिकति।
ल भन नि त, ल त्यही भाउजूसँग भन नि त। म यहीँ सुनिरहेको, मैले यहीँ सुनिरहेको यहीँमा।
के खायो त्यस्तो?
ल भन ल।
सो गाइज हाम्रो यस्तै भयो जिन्दगी, अब के गर्नु, मनमा केही पनि छैन। अब मेरो मुखमा सबै डल्दिनु भयो। थियो हाम्रो दाजुभाइमा केही थियो, मनमुटाव भएको थियो कुनै बेला, अनि त्यस्तो चाहिँ पछि पुरै क्लियर भएको हाम्रो। त्यस्तो अहिले चाहिँ केही छ भन्नु होला, अहिले केही पनि छैन त्यस्तो। हाम्रो दाजुभाइ हाम्रो मनमुटाव भइहाल्छ, हल्का हल्का भइहाल्छ, त्यस्तो केही होइन भन्न चाहन्छु हजुरलाई। माया भनेको एकतर्फी, मनमुटाव भनेको एकतर्फी।
के मनमुटाव अब रश्मिले त सबै खोलिदिइसकेको कुरा हो, त्यो पनि व्याख्या गर अब।
अब मनमुटाव केही होइन। होइन भाउजूले भन्नुभयो, त्यसमा त मैले अस्ति भ्लग गरेकोमा नि हजुरहरूले देख्नुभयो होला, मेरो गल्ती छ त्यसमा भनेर मैले हजुरहरूलाई माफी पनि मागेको छु। त्यसमा चाहिँ मेरो गल्ती हो भनेर मैले भनेको पनि छु।
अनि आफै बाज्ने के गाइज फेरि टिकटकमा, यी भगवान् कति महान हुनुहुन्छ मेरो देवर देख्नुभयो नि तपाईँहरूले।
अब कुन बेला बाजे त्यो थाहा भएन, अब कुन
यस्तो रे मैले पोस्ट गरेको छु, तपाईँहरूले राम्ररी हेर्न जान्नुहुन्न भन्नुहुन्छ कि त। अनि त्यो नानीले मलाई म्यासेज पठाउँछ, ए भगवान् म त हाँसो लाएर एकछिनमा है।
यस्तो हो के
ल ल
यस्तो भयो। अब त्यो दिन अब किन कुरो झनै बढाऊँ भन्ने भयो, अनि त्यसैले भन्यो ठिकै छ। अब लगाइदिन्न, अब मेरो बर्थडे यतिको रमाइलो हुनैपर्छ। अब बर्थडे बोयलाई भन्छ जुन दिन अब मैले यो हजुरलाई बाचा गर्छु, अहिले चाहिँ लाइन दाइलाई अहिले छोडिदिएँ, मम्मी कसम छोडिदिएँ।
कहाँ भाइ मलाई ला अन्त फेरि तिमीलाई गोबर लिएर घर अब।
अब आउँदैछ कुन कुन बेली
ल मम्मी कसम हेर भाइ, तिमीले
बाज्रा तार।
कुन कुन
अब म यहाँ हुँदा हुँदा पनि दल्यो भने तिमीले मम्मीको कतिको सम्मान गर्छौ।
ल आउनु। मैले बाचा गरेँ नि त हजुरहरूलाई, बाचा गरेँ नि त
ल बाचा गरेँ कि अब चाहिँ आउनु
होइन यो सफा गर्छु कि अहिले फेरि यहाँ कस्तो आफू
हजुरहरूलाई।
आउनु न, एकछिन आउनु न अनि सफा गर्नु होला।
यो अलिकति दलिदिन्छु नि त हातमा लगाएर।
होइन अब भयो छोडिदिनुहोस् है। हजुरहरूलाई यही बाचा गर्छु कि यो
गाइज यस्तो बुढो पहिले भने भए त मलाई हिमालय र मलाई आधी केक छुट्टा, उसलाई पनि केक खान मन लागेको छ।
अब अब उसलाई भन्ने अब आधा दलिदिन्छु भन्छ अनि कस्तो होला यो पनि, त्यो पनि म त्यो सबै झार्छु भन्दैछु।
है होइन मैले बाचा गरिदिएको कि यो भदौ पनि आउँदैछ है।
भन
मैले एकजनालाई छोड्दिनँ, दुईजनालाई, एकजनालाई मात्रै छोड्ने, एकजना छोड्ने गर्दिनँ, दुईजनाले
यस्तो बाचा बाचा साँचो केही पनि नगर भाइ।
होइन हुन्न, मलाई त म बाबु
बेलिनुहुन्छ।
भाइ एनिभर्सरी आउँदैछ, एनिभर्सरीमा चिटी च्याट्ट हुन्छ म यस्तो तिमी जस्तो
बोकिरहेको हुन्छु।
होइन त्यो दिन मैले बाचा नै गरेँ है हजुरहरूलाई।
लाउरे अल्लारे भएर गऱ्यो भने त कसम म त केकको ठाउँमा भात राख्छु नि फेरि।
यस्तो एनिभर्सरी हामीले मेन गर्ने भनेको अब रातिमा 12 बजी सरप्राइज दिँदा त जे पनि गर्न पाइयो गाइज होइन। त्यसपछि अब
ए राति तिमी बाह्र बुढाले बुढीलाई दिने हो कि देवरले दाइ भाउजूलाई दिन्छ?
ठिकै छ, बुढीले दियोस्, बुढीको सामनेमा आउला, मेरो भाउजूको सामनेमा आउला, अनि म दलेर भागौँला।
राति त्यो बेला त म आफै गर्छु नि सरप्राइज त।
ठिकै छ, ठिकै छ है, जेसुकै होस्। अब होइन
हो कि हिमाल हो कि होइन भन त, एनिभर्सरीमा बुढाले गर्ने हो कि होइन भन त।
एक न एकचोटि चाहिँ गर्छु मैले जुन दिन
बर्थडे म मनाउँदै मनाउँदिनँ, कहिले गर्छ ल भन।
भाउजूको बर्थडेमा होइन,
भाउजूको बर्थडेमा उसलाई भन अब, मलाई नभन।
मैले दल्याएर तिम्रो मैले दल्याएर न।
मैले दुईजनालाई पनि छोड्दिनँ है। त्यही हो, अब
गाइज मलाई त थाहा थिएन है यसरी दल्नुहुन्छ भनेर चाहिँ।
मलाई पनि थाहा थिएन नि
ए थाहा चाहिँ कसलाई हुन्छ त, मलाई पनि थाहा छैन नि। ल केक दिएँ ड्याममा जल्दी अरू के भयो त नि, मलाई थाहा थियो है, मैले भने त।
होइन एकदमै सरप्राइजिङ भयो यस्तो म बाँचे यस्तो गर्नु जाने मैले सोचेको थिइनँ। एकदमै मुख काला भयो मेरो। अब यो धोइहाल्ने
जो यो पेन पनि सरफमा भिजाइहाल्छ। ल सो त्यही गाइज आजको लागि भिडियो यति नै छ।
कहाँ
कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला, छिटो गर्नु। यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय
जय।
Don't forget, Jay Nepal.
Nepal.